तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सीधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सीधा सवालमा यहाँहरूलाई स्वागत छ। मनोराज धानुक। उपत्यका अपराध अनुसन्धान र काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले गुण्डाहरूको निद हराम गरेका छन्। उपत्यकामा गुण्डागर्दी गर्नेहरू भटाभट पछिल्लो समय पक्राउ परेका छन्। बिहिबार मध्यराति गुण्डाहरूको पनि नाइके चक्रे मिलनसहित 100 बढी गुण्डाहरू प्रहरीको अपरेसनमा कर्यापझ्याप पारिएको छ। काठमाडौँ जिल्ला प्रहरीले गुण्डा नाइके चक्रे मिलन र सानुभाइको ग्याङलाई प्रहरीले अपरेसन मार्फत हतकडी लाउँदै प्रहरीको खोरमा जाकेको छ। भारतीय दक्षिण फिल्मी शैलीमा 2 दिन अघिदेखि बर्थडे मनाइरहेका चक्रे मिलन पछिल्लो समय साम्बाला होटलको 7औं तलाबाट प्रहरीको खोरमा पुगेका छन्। यसअघि काठमाडौँमा दीपक मनाङ्गे, चक्रे मिलन, दिनेश चरी र कुमार घैटीहरूको डनगिरी थियो। तर अहिले काठमाडौँ प्रहरीमा सिङ्गम प्रहरीको रूपमा विश्व अधिकारीको इन्ट्री भएपछि काठमाडौँका गुण्डाहरूको भागाभाग भएको छ। काठमाडौँमा पछिल्लो समय गुण्डाहरूले दिनदहाडे फिल्मी शैलीमा सडक कब्जादेखि लिएर सामाजिक सञ्जालमा सन्तास फैलाउने भिडियोहरू सार्वजनिक गरिरहेका थिए। जनता सशङ्कित र भयभीत भएपछि प्रहरीलाई खबर गरियो अनि प्रहरीले अपरेसन सुरु गर्यो अनि सुरु भयो गुण्डाहरूको खोजी कार्य। अब काठमाडौँमा गुण्डाहरूले शिर ठाडो पार्न पाउने छैनन्, यो कसम विश्व अधिकारीले खाइसकेका छन्। काठमाडौँ जिल्ला प्रहरीले गुण्डा नायिका चक्र मिलनसहित अन्य 18 जनालाई 7 दिनको म्याद थपी अनुसन्धान सुरु गरेको छ। प्रहरीले पक्राउ परेका मध्ये 28 जनालाई छाडेको छ भने 19 जनामाथि अभद्र व्यवहारको आरोपमा अनुसन्धान गरिरहेको छ। हिन्दीमा एउटा भनाइ छ, उल्लू मर गया औलाद छोड गया, यही औलाद घुंघरू कर रहा है। उल्लू मरेपछि औलाद उस्तै छ, अर्थात् राणा शासनको अन्त्य भए पनि गणतन्त्र राणा शैली जिउँदै छ। राणाहरूले आफ्ना परिवारका सदस्यहरूका लागि 5वटासम्म कसुर छुट हुने व्यवस्था गरेका थिए, जसलाई पञ्चखत माफ भनिन्थ्यो। यो सरकारले पनि उही राणाहरूको पञ्चखत माफ जस्ता जस्तै खालको कानुन बनाउँदैछ। सरकारले बनाउन लागेको अर्थात् थालेको नयाँ कानुनमा बलात्कारी, भ्रष्टाचारी, अपहरणकारी, खुँडा हान्नेदेखि अकुत धन थुपार्नेहरूलाई पनि आम माफी दिन पाइनेछ। यो व्यवस्था गर्न लागि देखिन्छ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भइरहेको यो बेलामा अब कानुन नै बनाएर त्यस्ता कुख्यात अपराधीहरूलाई सजिलो गरी आम माफी दिने व्यवस्था गर्न थालिएको। भ्रष्टाचारी, बलात्कारी, अपहरणकारी र अकुत धन थुपार्नेहरूलाई आम माफी दिने गरी सरकारले बनाउन थालेको कानुनको प्रसङ्गको यो रिपोर्ट हेरौँ।
कानुनकै बलमा गरिने शासन झनै बर्बर र खतरनाक हुन्छ भन्ने तथ्य सरकारले फेरि सिद्ध गर्दैछ। सरकारले कानुनको तरबार देखाएर विरोधीलाई ठिक पार्दै आएकोमा अब बलात्कारी, भ्रष्टाचारी, मानव तस्करी, अपहरणकारी र कालो धनका मालिकले उत्सव मनाउने गरी फौजदारी संहिता कानुनमा संशोधन गर्दैछ। यस्तो जघन्य अपराधमा संलग्नलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सहजै आम माफी दिन सक्ने गरी सरकार कानुन ल्याउँदैछ। फौजदारी कार्यविधि संहिता 2074मा स्पष्ट रूपमा भ्रष्टाचार, जबरजस्तीकरणी, हत्या, बेपत्ता, अपहरण जस्ता अपराधमा आम माफी नहुने व्यवस्था छ। तर अहिले सरकार त्यस्ता अपराधीलाई नकारात्मक सूचीबाट हटाउने गरी अघि बढेको छ। कानुनमै यस्तो व्यवस्थाले अपराधीलाई महाउत्सव बनाउने र आम सर्वसाधारणले थप डर त्रास भोग्नुपर्ने स्थिति देखिएको छ, जुन न्यायको सिद्ध मानव अधिकारका मूल्य मान्यता, नागरिक सुरक्षा र सामाजिक सुव्यवस्थाको विपरीत कार्य हो।
रिगलको केस त आएर चाहिँ छरपष्टै भयो होइन। रिगलको केसमा त त्यो माफी दिनुपर्ने त कुनै आधार थिएन। निरञ्जन कोइरालाको लगेर त्यो मेरै पालामा म महान्यायाधिवक्ता हुँदा मैले मुद्दा लगाएको, उहाँको एउटा होइन अब ज्यान सजाय नै माग गर्नुभयो होइन। त्यस कारणले अहिले चाहिँ तपाईँको कस्तो छ त भन्दाखेरि यसको पहिले थेरोटिकल फिलोसफी के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। मुद्दा फिर्ता के हो त, मुद्दा नचल्ने भनेको के हो त होइन। त्यो थ्योरिटिकल बेस बिना चाहिँ तपाईँले सरकारले त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्ने अनि मेजोरिटीको हिसाबले कानुन बनाउने, त्यसले त समाजमा यस्तो अराजकता हुन्छ। किन भन्दाखेरि क्रिमिनल तपाईँको जस्टिस भनेको, फौजदारी न्याय भनेको के हो भने समाज रहेसम्म अपराध रहन्छ, तर त्यो लोक कल्याणकारी र शासनमा के हुन्छ, न्यूनीकरण गरिन्छ। त्यो के को आधारमा त भन्दा दण्डको भयको आधारमा हो। अब दण्डको भय नै झिकिदिएपछि अनि त्यो समाजमा चाहिँ के छ भन्दाखेरि एक त त्यो जो मान्छे सजाय भएका मान्छे छ त्यो मान्छे गएर फेरि चाहिँ अराजकता फैलाइदिन्छ। अर्को कुरो त के हुन्छ भन्दाखेरि दण्डहीनता, इम्प्युनिटी भन्छौँ। इम्प्युनिटी चाहिँ के हो त भन्दाखेरि राज्यको विघटन तपाईँको इम्प्युनिटीबाट हुन्छ। राज्यको चाहिँ विघटन क्रमशः कहाँ दण्डहीनताबाट हुन्छ। त्यस कारणले अहिले हामी यत्रो चाहिँ हामी होइन अब 21औँ शताब्दीमा आइसक्यौँ। नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि यो दण्ड सम्बन्धी सिद्धान्त के हो त भन्ने कुरामा चाहिँ हाम्रा राजनेताहरू र हाम्रा चाहिँ के छ भने उहाँहरूलाई अलिकता बढी बेसी चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई बुझ्ने किसिमको एउटा वातावरण, किन दण्ड बिना राज्यको परिकल्पना जुन राज्य उहाँहरूले सञ्चालन गर्नुभएको छ त्यो राज्यको दम छैन भने के राज्य सञ्चालन, त्यो त एउटा अराजकता भिडतन्त्रमा जान्छ। त्यो कुरो त बुझ्नु पर्यो नि त शासकहरूले।
दिन दहाडै खुडा हान्नेदेखि बलात्कारी र अकुत धनका मालिकलाई संरक्षण र प्रवर्धन गर्ने हेतुले ओली सरकार यस्तो कानुनी व्यवस्था गर्दैछ। अपराधीमा दोषी ठहर भएका व्यक्तिलाई आम माफी दिन सकिने गरी विधेयक विधायन समितिमा पठाइएको छ। आजभन्दा 8 वर्ष अघि मुलुकी अपराध संहितासँगै जारी भएको फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा भएको माफी मिनाहा सम्बन्धी प्रावधानमा रहेको आम माफी हुन नसक्ने 11 अपराध कसुरको नकारात्मक सूचीबाट नै हटाएर कानून मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदा यही साउन 2 गतेको मन्त्री परिषदमा पेश भएको थियो। हाल मन्त्री परिषदको विधेयक विधायन समितिमा पुगेको छ। सरकारले अघि सारेको कानून संशोधनले रिगल ढकाल भनिने कंग्रेसी कार्यकर्तालाई सहजै आम माफी दिन सहज हुनेछ। यस अघि उनै रिगल ढकाललाई महामहिम राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवस जस्तै ऐतिहासिक दिनको अवसर पारेर आम माफी दिएका थिए। रिगल ढकालले नेपालगञ्जको धम्बोजी चोकमा 2072 साल असार 28 गते दिन दहाडै खुडा हानेर चेतन मानन्धरको हत्या गरेका थिए। यही अभियोगमा कंग्रेस कार्यकर्ता रिगल भनिने योगराज ढकालको विरुद्धमा बाँके जिल्ला अदालतले 2075 साल वैशाख 11 गते आजीवन जन्मकैदको सजाय तोकेको थियो। बाँके जिल्ला अदालतले उनलाई आजीवन कारावासको फैसला सुनाएपछि ढकाललाई संविधान दिवसको अवसरमा 2080 असोजमा राष्ट्रपति रामचन्द्र पौडेलबाट बाँकी 12 वर्षको कैद मिनाहा गरी आम माफी दिएको थियो, जसको चौतर्फी विरोध भएको थियो। रिगलको आम माफी विरुद्ध अनसनमा बसेकी चेतनकी पत्नी भारतीय मानन्धरले 2080 असोज 17मा सर्वोच्च अदालतको आँगनमै बेहोस भएर ढलेकी थिइन्। त्यसपछि सर्वोच्चले राष्ट्रपति पौडेलले गरेको त्यो आम माफीको निर्णय उल्ट्याएर रिगललाई जेल चलान गर्ने फैसला सुनाएको थियो। त्यस्तै दाजुको हत्या गरेको कसुरमा जन्मकैद सजाय तोकेका बुटवलका सुजन कोइराला पनि महामहिम राष्ट्रपतिबाट बाँकी कैद मिनाहा पाएर छुटेका थिए। कैद मिनाहा भएको 4 वर्षमै उनले फेरि गएको जेठ 14मा पूर्व श्रीमती र 2 बालिकाको हत्या गरेका थिए। यस्तै जघन्य अपराध गरेका व्यक्ति हुन् तत्कालीन डीआईजी रञ्जन कोइराला। उनले 2068 पुसमा पत्नी गीता ढकालको हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका थिए। तर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमरा सहितको इजलासले 2077 असार 15मा उनको कैद सजाय घटाएर 8.5 वर्ष कायम गरेपछि उनी छुटेका थिए। 2079 जेठ 2मा तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितको पूर्ण इजलासले कैद सजाय घटाएको फैसला उल्ट्याएर जन्म कैद नै कायम गरेपछि त्यसको भोलिपल्ट 2079 जेठ 13मा कोइराला बानेश्वरबाट पक्राउ परेका थिए। सरकारले अघि सारेको कानून संशोधनले अब रिगल, सुजन र रञ्जन कोइरालाहरूले आम माफी पाउनेछन्, जसले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणलाई थप बढावा मात्रै दिने छैन। अब पहुँच नभएका निमुखा र निर्दाहरूले जेलको हावा खानुपर्नेछ भने रिगल र रञ्जन जस्ता कुख्यात अपराधीहरूले विजय उत्सव मनाउनेछन्।
पक्कै पनि दर्शकबिन, डाका दोनों ने डाला, डाकू हो या नेता, डाकू को मिला कारावास और नेता को मिला कार आवास हो। यही हिन्दी भनाइको भावले व्यक्त गरे जस्तै छ। यो देशका नेता र उच्च तहमा पुगेकाहरूले आफूले गरेका अपराधलाई सजिलो गरी उन्मुक्ति दिने, अपराधीहरूले उत्सव मनाउने गरी कानुन बनाउन लागेका हुन्। कानुनमै नभएको व्यवस्थाको दुरुपयोग गरेर खुँडा हान्ने रिगल ढकाल, श्रीमतीको हत्या गर्ने रञ्जन कोइराला र पूर्व श्रीमती सहित छोरीहरूको हत्या गर्ने सुजन कोइरालाले आम माफी पाएका थिए भने अब फौजदारी संहितामा संशोधन गरेर जघन्य अपराध गरेकाहरूलाई पनि सरकारले चाहेमा मन्त्री परिषदबाट निर्णय गराई महामहिम राष्ट्रपतिबाट आम माफी दिन सकिनेछ। कानुनमै यस्तो व्यवस्था गरेपछि रिगल र रञ्जन कोइरालालाई जस्तै रिहाईपछि पुनः जेलमा जानुपर्ने अब छैन। अपराधको अर्को श्रृङ्खला हो निर्मला पन्तको बलात्कारपछि हत्याको संस्करण। भारतमा निर्भया बलात्कारपछिको हत्याकाण्डमा संलग्नहरूलाई मृत्युदण्डको सजाय दिइएको थियो, तर नेपालमा राजनीतिले अपराधको संरक्षण गरेकै कारण निर्मलाको आत्माले न्याय पाउन सकेको छैन। उनका आमा बुवाको आँसुको बलेन्द्री धारा ओभिएको छैन। निर्मलाको बलात्कारपछि हत्याले कञ्चनपुर सहित सिङ्गो राज्यका निकायहरू तरङ्गित भए। तत्कालीन ओली सरकारका गृहमन्त्री रामबहादुर थापा बादलको बेलामा 2075 साउन 10 गते यस्तो घटना भएको थियो। जति बेला हालको सत्तारूढ दल कङ्ग्रेस सत्ता बाहिर थियो भने सत्ता बाहिर रहेको बेलामा कञ्चनपुरबाट निर्वाचित तथा हालका गृहमन्त्री रमेश लेखकले निर्मलाको न्यायका लागि भन्दै सडक र सञ्जाल तताएका थिए। तर गएको एक वर्षदेखि उनी उही गृह मन्त्रालयको जिम्मेवारी लिएका छन्। तर निर्मलाको बलात्कारपछि हत्या गर्ने अपराधी कहाँ छ, कहिले पक्राउ पर्छ, यो रिपोर्ट हेरौँ।
हेर्नुहोस् त, यी मानिस हुन् ओली सरकारका हालका गृहमन्त्री रमेश लेखक। हालका विवादित गृहमन्त्री रमेश लेखक गृह छिरेको पनि वर्ष दिन बढी भो। यिनै मानिस गृहमन्त्री हुनु अघि निर्मला पन्तको बलात्कार पछिको हत्याको विषयमा रगत उम्लिने अभिव्यक्ति दिन्थे। सामाजिक सञ्जालमा स्ट्याटस लेख्थे र कञ्चनपुरको चोक र गल्लीमा 13 वर्षीय बालिकाको न्याय भन्दै सडक तताउँथे। यिनै लेखकले यसरी चोकमा ब्यानर टाँसेर न्याय माग्थे। यो हेर्नुहोस्, यो तस्बिर अझै राम्रो गरी हेर्नुहोस् त। यी बिचैमा बसेका मानिस उनै गृहमन्त्री रमेश लेखक हुन्। सडक बीचमै रहेको यो पिपलको चौतारो मुनि बसेर यसरी न्याय माग्थे उनी। यसरी उनी सडकमा निर्मलाको न्याय माग्दै चौतारोमा बसेको मिति हो 2075 साल साउन 15 गते। त्यस दिन उनी स्थानीय कार्यकर्ता लिएर न्याय माग्न चौतारोमा पुगेका थिए। यिनले यसरी सडकमा मात्रै निर्मलाको पक्षमा न्याय मागेका थिएनन्। सामाजिक सञ्जालको माध्यमबाट पनि तत्कालीन सरकारको चर्को खबरदारी गर्दथे। निर्मलाको बलात्कारपछि हत्या 2075 साउन 10 गते भएको थियो। त्यसको करिब 21 दिनपछि अर्थात् विक्रम सम्वत 2075 साल साउन 31 गते बिहिबारको राति 11 बजेर 8 मिनेटमा पनि उनले निर्मलाको न्यायका लागि भन्दै सञ्जालमा कडा टिप्पणी सहित यस्तो पोस्ट गरेका थिए। यो पनि हेर्नुहोस्। कंग्रेसी कोटाबाट गृहमन्त्री भएका यिनले आजभन्दा 7 वर्ष अघि अर्थात् सन् 2018 अगस्त 16 तारिक बिहिबारको राति 11 बजेर 8 मिनेटमा निर्मलाको न्यायको लागि यस्तो अभिव्यक्ति सञ्जालमा पोस्ट गरेका थिए। हालका गृहमन्त्री लेखकले सञ्जालमा लेखेको यो अभिव्यक्ति निर्मला पन्तको हत्या भएपछिको दोस्रो थियो। यस्ता पोस्ट सामाजिक सञ्जालमा उनले धेरै गरेका छन्। जति बेला यो देशको प्रधानमन्त्री पनि एमाले अध्यक्ष केपी शर्मा ओली थिए भने गृहमन्त्रीमा रामबहादुर थापा थिए। त्यस यता बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ र रमेश लेखक यो देशको गृहमन्त्री भइसके। लेखक गृहमन्त्री भएको पनि वर्ष दिन भइसक्यो। निर्मला पन्तको बलात्कार पछिको हत्या भएको पनि 7 वर्ष पुगिसक्यो। धेरै गृहमन्त्री सिंहदरबार छिरे पनि अपराधीको सुईको समेत कसैले पाएनन् या पाउन चाहेनन्। त्यो कुरा रहस्यको गर्भमै छ। माओवादीका नारायण काजी गृहमन्त्रीबाट आउट भएपछि शेरबहादुर देउबाका दाहिने हात मानिने रमेश लेखक गृहमन्त्री भएका हुन्। उनै लेखक गएको साल 2081 असारको अन्तिमतिरै गृह प्रशासनमा छिरेका थिए अनि अपराधीको दोहोलो काट्ने अभिव्यक्ति दिए। यो पनि हेरौँ।
यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ।
गृह प्रशासनमा हलचल ल्याउने उनै रमेश लेखकले निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना बिर्सिए या शक्ति केन्द्रको प्रभावमा परेर यस विषयमा उनी मौन छन्, त्यो स्वयं रमेश लेखकलाई नै थाहा होला। हालका गृहमन्त्री रमेश लेखक हुनु अघिका दिनहरूमा प्रहरी महानिरीक्षकको जिम्मेवारी सर्वेन्द्र खनालले सम्हालेका थिए। त्यसयता प्रहरीको हेडक्वार्टर सम्हाल्ने धेरै प्रहरी अधिकृतहरू आए अनि गए। खनाल पछिका दिनमा ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह, बसन्त बहादुर कुँवर र हालका दीपक थापा प्रहरी संगठनको हेडक्वार्टरको नेतृत्वमा आए। गृहमन्त्रीदेखि प्रहरी कमान्डरहरू फेरिए, आए अनि गए। निर्मलाको हत्या भएको 7 वर्ष भइसक्यो। महाकालीमा धेरै पानी बगिसक्यो। निर्मलाकी आमा बुवाको आँसुको धारा पनि सुकिसके। एसियाकै व्यावसायिक भनिएको नेपाल प्रहरीले अहिलेसम्म निर्मला पन्तको हत्यारा भेटाउन सकेको छैन। रमेश लेखक जस्ता व्यक्ति धेरै भए, गृहमन्त्री प्रहरी अधिकृत फेरिए पनि भेटिएन निर्मलालाई बलात्कार गरी हत्या गर्ने त्यो निर्पिशाच।
उनै रमेश लेखक जति बेला मन्त्री थिएनन् त्यति बेला निर्मलाको पक्षमा उनको न्यायिक आवाजको आक्रोश खुबै देखिन्थ्यो। मानौ उनी गृहमन्त्री भएको भए त चुट्कीकै भरमा च्याप च्याप्ती अपराधीहरू समाउँथे अनि अँध्यारो कोठामा निर्मलाका हत्याराहरूले रात बिताइरहेका हुन्थे। तर यो कुरा कल्पना र उत्तेजना मात्रै रहेछ भन्ने पुष्टि भएको छ। यति बेला उत्तेजित अभिव्यक्ति दिने उनै व्यक्ति गएको साल 2081 असार अन्तिमदेखि गृह प्रशासनमै छन्। मन्त्रीको शपथको बेलामा पनि कुनै पनि अपराधीलाई बाँकी नराख्ने उत्तेजित बाचा गरेका उनी यस विषयमा चुपचाप छन्। यस्तो हुनुको कारण नै देशको फौजदारी न्याय प्रणाली राजनीतिक दबावको जोखिममा छ। अपराधीहरू राजनीतिक संरक्षणमै उन्मुक्ति पाउने गरेका नजिर छन् भन्ने शक्तिमानहरूको अघि सरकार डराउने गरेको छ। निर्मलाको बलात्कारपछि हत्या भएको 7 वर्षसम्म पनि अपराधीको सुइको पाउन प्रहरीले सकेको छैन। अपराधीको शक्तिका अघि गृह मन्त्रालय र यसको नेतृत्व गरेका गृहमन्त्री लेखक झुके कि र अपराधी खोज्दैछन्, त्यो पनि स्वयं गृहमन्त्रीले नै जानुन्। दर्शकवृन्द, मुलुकको फौजदारी प्रणाली मात्रै जोखिममा छैन, हाम्रो शासकीय चरित्र र चित्र पनि उस्तै छ। आर्थिक र नैतिक रूपले पनि भ्रष्ट देखिन्छ राज्य सत्ता। त्यसको उदाहरणहरू बलग्रेती छन्। तिनै उदाहरणमध्ये एक हो स्वकीयका नाममा सिंहदरबारमा थुपारिएका बेकामे मानिसहरूको थुप्रो। प्रधानमन्त्री र मन्त्रीका लागि सहजीकरण गर्नुपर्ने यी मानिसहरू स्वकीय पावर सो गरेर मन्त्रालय नै चलाउँछन्, नीति र योजनामै कब्जा जमाउँछन्। यिनका सेवा सुविधाका लागि तपाईँ हामीले तिरेको करबाट राज्यले खनखन्ती करोडौँ रुपैयाँ खर्च गरेको छ। सिंहदरबारका बिचौलिया भनेर चिनिने यी मानिसहरूको कहानी यस्तो छ, यो पनि हेरौँ।
सिंहदरबारलाई यस्तो थलो बनाइएको छ कि जहाँ प्रधानमन्त्री र मन्त्रीबाट आफ्ना खल्तीका मान्छे ठाडै भर्ती गरिन्छ। स्वकीयका नाममा प्रधानमन्त्री र मन्त्रीले मन्त्रालयभित्र बथान छिराइन्छ, जहाँ यस्ता बथानहरूको संख्या करिब 200 को हाराहारीमा भएको पाइएको छ। यी बथानहरू राज्यका लागि कुनै त्यस्तो उपादेयता पनि देखिन्न, बरु यी बथान पाल्न राज्यले वार्षिक 7.75 करोड खर्च स्वाहा पार्दै आएको छ। अनधिकृत रूपमा यस्ता मानिसहरू सिंहदरबारमा भर्ती गरिएका छन्, जुन नीतिगत रूपमा भ्रष्टाचार र अनियमितता भएको बताउँछन् प्राध्यापक सुरज आचार्य।
कार्यालयलाई व्यवस्थित गर्न, जनतालाई डेलिभर गर्न गरी ब्युरोक्रेसी नै छ नि त आफैमा। अनि ब्युरोक्रेसी मार्फत परिचालन, तर हामी कहाँ के चलन भयो भने हुलकाहुल पिएहरू अरू राख्ने, मन्त्री पनि धेरैभन्दा धेरै राख्ने। त्यसले गर्दा के छ भने राज्यको जुन चाहिँ हाम्रो सम्पत्ति छ त्यसलाई सदुपयोग गर्ने चाहिँ स्ट्रङ मेकानिजम, त्यो चेतना चाहिँ त्यो मन्त्रीहरूमा छैन। त्यो चेतना भनेको के हो भने राज्य जनताको करलाई चाहिँ त्यसरी मिसयुज गर्दा त्यसका नकारात्मक असरहरू पर्छन् होइन। अब हामी कहाँ जागिर दिने कुरा भनेको त्यही भयो, अन्य कुरा भएन। धेरै मन्त्री बनाउने, धेरै पिए राख्ने अनि राज्यको सम्पत्ति दोहन गर्ने। हाम्रो विकासको टार्गेट एउटा हुन्छ, बजेट एक किसिमको बन्छ, योजना आयोगको चाहिँ प्रायोरिटी एउटा बन्छ, नारा एउटा बन्छ, यो कुनै कुरामा ग्याप देखिन्न। त्यसले गर्दा मैले तपाईँ त्यति पिएको मात्रै कुरा होइन, अनावश्यक मन्त्रीहरू राख्ने, अनावश्यक सल्लाहकारहरूको टिम राख्ने र त्यसले गर्दा राष्ट्रिय सम्पत्ति दोहन गरिएको छ। अब यसलाई तपाईँ करप्सन त भन्ने र नभनिहालौँ होइन। अब यो पनि एक प्रकारको चाहिँ यो भनौँ न यो चाहिँ लिगल करप्सनकै एउटा मेकानिजम हो।
जहाँ अनावश्यक पर्ने ठाउँमा चाहिँ कर्मचारी राखेर त्यसले सुविधा लिनु भनेको, त्यसले गर्दा यस्तो कुरामा राज्य संवेदनशील हुनुपर्छ। जहाँ चाहिँ कानुनी राज्य स्ट्रङ छैन, एकाउन्टेबल ट्रान्सपरेन्सी मैले गुड गभर्नेन्सको मेकानिजम छैन, त्यस्तो राज्यमा यस्ता खालका विशेषताहरू हुन्छन्। अब नेपालमा चाहिँ अहिले बहुदलीय प्रतिस्पर्धामा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ जसरी पनि सरकारमा जाने अनि आफ्ना कार्यकर्तालाई अवसर दिने, यो चाहिँ प्रतिस्पर्धा छ।
प्रधानमन्त्रीदेखि मन्त्रीका स्वकीयका नाममा सिंहदरबारभित्र नियुक्ति भएका यी मानिसहरू गफ चुटेर खान्छन्। त्यति मात्र होइन, यिनीहरूले नीतिगत निर्णय तहसम्म दखल राख्ने गरेका छन्। ठेक्कापट्टामा डिल गर्ने मात्र होइन, सरुवा बढुवासँगै मन्त्रालयको बजेटमा आफ्नो स्वार्थ अनुसार घुसाउने गरेका छन्। मन्त्रीको भन्दा पनि यिनै स्वकीयको पावर धेरै हुन्छ। सरकारले सुशासन र मितव्ययिताको गफ दिन्छ, तर प्रधानमन्त्री र मन्त्रीका आसेपासे आफन्त, कार्यकर्ता आदिका नाममा भर्ती भएकाहरूले सरकारको सुशासनको नारालाई मज्जाले धज्जी उडाइदिएका छन्। चुस्त र दुरुस्त संरचनाको व्यवस्था गरी आर्थिक मितव्ययिता कायम गर्नुपर्ने सरकार स्वकीयका नाममा मानिस भर्ती गरेर ऐन कानूनको पनि धज्जी मात्रै उडाएको छैन, सिंहदरबारभित्र वैधानिक बिचौलियाहरू खडा गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीको निजी तथा राजनीतिक भेटघाटलाई सहजीकरण गर्नुपर्ने हो यिनीहरूले, तर हात दिएपछि औलो खाइदिने यो समूहले मन्त्रालयको कार्य सम्पादनमा बिचौलियाको काम गर्ने गरेको पाइएको छ। मन्त्री निवासमै सीमित रहने गरी मन्त्री परिषदबाट दरबन्दी स्वीकृत भई स्वकीय सचिवालयको पनि व्यवस्था गरिएको छ। तर कैयौं मन्त्रीहरूले तोकिएको भन्दा बढी कर्मचारी भर्ती गरेका छन्। उनीहरूले मन्त्रालयमै बसेर अनधिकृत पहुँच राख्नेदेखि नियमले दिँदै नदिएको सुविधा लिएर आर्थिक दोहन गरिरहेका छन्। तोकिएको मापदण्ड अनुसार नियुक्ति गरिए पनि अनावश्यक नियुक्ति गर्न नहुने बताउँछन् कंग्रेस नेता जगदीश नरसिंह केसी।
होइन, स्वकीय त राख्नै पर्छ नि, कमसेकम मन्त्रीलाई प्रधानमन्त्रीलाई निजी सचिवालयमा सहयोगी त चाहियो। चाहिने भन्दा बढी चाहिँ त अब अनावश्यक त नराख्नु नै राम्रो हो। यसो त्यो चाहिँ सरकारले निश्चित दरबन्दी तोकिदिया हुन्छ। सहायक मन्त्रीलाई, राज्य मन्त्रीलाई, मन्त्रीलाई, उप प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीलाई त्यो तोकिएको दरबन्दी भन्दा बढी त अब तलब भत्ता आफैले खुवाउने कुरा मात्रै हो, तोकिएकै हुन्छ। त्यो तोकिएको भन्दा बढी राख्न पाइँदैन। अब तोकिएको दरबन्दी चाहिँ अब सहयोगी सचिवालयमा चाहिन्छ नै।
हाल प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रीका स्वकीय सचिवहरूमा कम्तीमा 200 ठाडो आदेशमा भर्ती गरिएका यस्ता कर्मचारी कार्यरत रहेका छन्। संविधान त 25 मन्त्रालयको व्यवस्था गरिएको छ, जसमध्ये 8 मन्त्रीले तोकिए भन्दा बढी कर्मचारी राखेका छन्, जुन कुरा ऐन कानून र आचार संहिताको विपरीत पनि हो। यस्तो अनधिकृत भर्तीलाई व्यवस्थित गर्न भन्दै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले मापदण्ड बनाएको थियो। विक्रम सम्वत 2068 भदौ 29 गतेको मन्त्री परिषद निर्णय अनुसार प्रधानमन्त्रीलाई 34, उप प्रधानमन्त्रीलाई 8 र मन्त्री तथा राज्य मन्त्रीलाई 7-7 कर्मचारी राख्ने सुविधा स्वीकृत गरेको थियो। तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यस्तो कर्मचारीको दरबन्दी संख्या बढाएर 41 पुर्याएको छ। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले दरबन्दी भन्दा 2 कर्मचारी बढाएर 10 जना राखेका छन् भने अर्का उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको सचिवालयमा 9 जना कर्मचारी रहेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले त दरबन्दी भन्दा 4 जना बढी अर्थात् 11 जना कर्मचारी राखेका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखक, खानेपानी मन्त्री प्रदीप यादव र पर्यटन मन्त्री बद्री पाण्डेको सचिवालयमा 9-9 जना कर्मचारी रहेका छन्। उद्योग मन्त्री दामोदर भण्डारी र परराष्ट्र मन्त्री आर्जु देउबा राणाको सचिवालयमा 8-8 स्वीकृत कर्मचारी रहेका छन्।
मधेसमा किसानले सिँचाइको अभावमा धान रोप्न पाएका छैनन्। कर्णालीमा अझै सुत्केरी हुन स्वास्थ्य चौकी जान सकेका छैनन्। सुत्केरी हुनु र कालसँग न्यु खोज्नु उस्तै छ दुर्गममा। तथ्याङ्कमा देश अधिकतम विकसितबाट विकासशीलको सूचीमा स्तरोन्नति भइरहँदा हाम्रो शासकीय मति र गति भ्रष्ट र आपराधिक छ। यस्तो व्यथिति र विसङ्गतिको ढल बोकेर ओली सरकारले समृद्ध नेपाल सुखी नेपालीको भजन गाइरहेको छ। देशलाई यसबाट पार लगाउन काबिल नेतृत्व चाहिन्छ। मुलुकभित्रबाट यो फोहोर सदाका लागि बढार्न ठुलो आँधीबेरीको खाँचो छ। सानोतिनो टालटुलबाट यो देश स्वाधीन, समृद्ध र सुशासनयुक्त बन्न सक्दैन। यसका लागि अब जनता आफै जाग्नुपर्छ कि? हवस् त, दर्शकवृन्द, भ्रष्टहरूको निद हराम गराउने कार्यक्रम सिधा सवाल आजलाई यति नै। तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवाल नयाँ विषय लिएर आउनेछौँ। हवस् त, नमस्ते।